Hello everyone, welcome to my new vlog. त साथीहरू, अहिले चाहिँ बजेको छ साँझको 4। त म चाहिँ अहिले आएको छु हाम्रो खेततिर होइन। यहाँ देखाउँछु आज तपाईँहरूलाई हाम्रो खेत। यो चाहिँ खेत हो होइन, हाम्रो यहाँ सानो गाउँ भएको छन्। अब योभन्दा ठुलो त अहिले हुन्न, किनभने यहाँ पानी पर्दैन, यहाँ अब पानी लगाउने कुलो पनि छैन, त्यही भएर चाहिँ यत्रै छ। अब के गर्ने, यस्तै छ पहाडतिर खेतीपाती के हुन्न। अझ त्यहाँ माथि त अहिले पनि त्यहाँ बाँदरहरू आएको छन्। यो गाउँ खान बाँदर आएको थिए, म चाहिँ बाँदर धपाउन भनेर आएको छु यहाँ। ऊ त्यहाँ रुखमा पुगेका छन्। अब त्यहाँ त्यति ढुङ्गा हानेपछि मात्रै भाग्छन्, नत्र भने भाग्दैनन्। यस्तो छ अवस्था पहाडतिरको चाहिँ। खेतीपाती अहिले लगभग हुनै छोडिसक्यो, भए पनि बाँदरहरूले खाएर सिद्ध्याइसक्यो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु। हुन त मैले योभन्दा पहिलेको भिडियोमा पनि देखाएको थिएँ होइन, तर यो भिडियोमा आज चाहिँ एकदम क्लियर देखिएको छ, त्यही भएर मैले आज पनि देखाउने कोसिस चाहिँ गर्छु। अब कतिको देखिन्छ ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ हो। मेरो घर चाहिँ यहाँबाट देखिन्छ, देखिन्छ कि देखिन्न? ओ यो ऊ त्यो चाहिँ नयाँ घर बन्दै गरेको चाहिँ त्यो मेरो घर हो। त्यहाँनिर एउटा हाम्रो पुरानो घर पनि छ, अनि त्यो नयाँ पनि हाम्रै घर हो। अब यो वाला, यो मेरो साइडमा देखिएको घर चाहिँ हाम्रो घर हो। अनि यहाँ चाहिँ अब 3-4वटा घरहरू मात्रै छन्। ऊ परपट्टि चाहिँ हाम्रो ठुलो गाउँ छ। अनि यो डाँडामा चाहिँ हाम्रो बैतडी जिल्लाको सदरमुकाम हो। एकदमै राम्रो ठाउँ छ, धेरै सुन्दर ठाउँ छ। तपाईँहरू अब कोही आउनु भएको छ भने उनीहरूलाई थाहा होला कि यहाँ कति सुन्दर ठाउँ छ। त्यो डाँडा देखिने मात्रै त्यो डाँडा हो, त्यहाँबाट चाहिँ चारैतिर उतापट्टि पनि देखिन्छ, उता भारत पनि देखिन्छ, अनि हाम्रो यो गाउँ पनि देखिन्छ, चारैतिर देखिन्छ। त्यही भएर त्यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ यहाँको। यस्तो छ हाम्रो गाउँ। तपाईँहरूलाई चाहिँ हाम्रो गाउँ अनि हाम्रो यहाँको सदरमुकाम कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्नुहोला। अनि अरू चाहिँ म तपाईँहरूलाई के देखाउँछु भनेपछि हेर्नुहोस्, यहाँ चाहिँ पुरै सल्लाह सल्लाहको रुख छन्। हाम्रो खेतको माथितिर पनि पुरै सल्लाहको रुखहरू छन्। यस्तो यो रुखै रुख भएर पनि यहाँ खेतीपाती हुन छोडिसक्यो अहिले चाहिँ। यस्तो छ अवस्था, हेर्नुहोस्। हेर्नुहोस् गाइज, अब म चाहिँ अहिले यहाँ ट्याक्क घाम पनि तापौँ अनि यहाँ बादर पनि धपाउँ भनेर आएको हो। त्यही भएर मेरो दुइटै काम भइरहेछ। त्यसमै अब भिडियो पनि बनिरहेछ मजाले। मेरो गाउँ चाहिँ यति सानो भएको छ, अब तराईको जस्तो हुँदैन यहाँ गाउँ, धेरै ठुलो एकदम, उता तराईको जस्तो फल्दैन, यहाँ पहाडमा अलिकति कमै हुन्छ। यस्तै हो, पानी नभएपछि यस्तो छ गाइज। अनि तपाईँहरूलाई म हाम्रो अब यहाँबाट चाहिँ गाउँ यो घामले चाहिँ देखिया छैन होइन, यहाँबाट अझ राम्रो देखिन्थ्यो। ल हेर्नुहोस्, यस्तो छ गाउँ। अनि हाम्रो त्यहाँ एउटा स्कुल पनि छ, तपाईँहरूलाई म स्कुल देखाउँछु कहाँनिर छ भनेपछि। हो, यो डाँडामा चाहिँ स्कुल छ। अब क्लियर चाहिँ देखिएको छैन यहाँ। मैले पनि 1 देखि 5 सम्म यही स्कुलमा पढाएको थिएँ, अहिले चाहिँ 8 सम्म भइसकेको छ। त्यस्तो छ। ल हुन्छ साथीहरू, अब आजको लागि यत्तिकै। त मलाई आशा छ कि तपाईँहरूलाई यो भिडियो धेरै नै मन परेको होला। अनि म हुन त मैले अघि पनि भनेको थिएँ, अझै पनि भन्छु, तपाईँहरूलाई हाम्रो यो गाउँ कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। भिडियो मन पर्यो भनेपछि भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर, र यो पेज अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब एन्ड फलो गरिदिनु होला। अब भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।